आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ अहिलेसम्मको अतिथिमा सर्वाधिक भएको, अर्थात् दमौली पञ्चायत हुनुभन्दा अगाडि फराकचौर अन्तर्गत पर्थ्यो दमौली। फराकचौरका तत्कालीन गाविस प्रमुख, त्यसपछि तनहुँसुर गाविस प्रमुख रहेर विभिन्न सङ्घ संस्थामा आबद्ध भएर र रेडक्रसको पनि जिल्ला उपसभापति रहिसक्नुभएका उहाँसँग पुराना कुराहरू खास गरी तनहुँको इतिहास, तनहुँको परिवर्तन, यिनी विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिनेछ। यहाँलाई यो संवादमा स्वागत छ। यहाँलाई मैले पृष्ठभूमिमा बताएँ, यो फराकचौर पञ्चायत भनेर कुन सालतिर थियो र यहाँ कहिले हुनुभयो गाविस प्रमुख?
यो फराकचौर पञ्चायत तनहुँ जिल्लामा 42 पञ्चायत मध्येमा फराकचौर पनि एउटा पञ्चायत थियो। फराकचौर पञ्चायतको त्यतिखेरको प्रधान पञ्च भनिन्थ्यो। 2025 सालबाट 27 सालसम्म 2 वर्ष पदावधि चाहिँ पुरा गरेको हो।
त्यसो भए त यहाँ त सदरमुकाम सार्ने बेलामा त यहाँ नै हुनुहुँदो रहेछ।
हजुर, म थिएँ। सदरमुकाम सार्दा, बन्दीपुरबाट सार्दा म प्रधान पञ्च आफै थिएँ र ठुलो योगदानहरू दिए झैँ लाग्छ मलाई।
के त्यो बेलामा जनप्रतिनिधि छान्ने तरिका के थियो? मतदानबाट हो?
होइन, पुरा मत, बालिक मत अधिकारबाटै हो।
यहाँले केही समय स्कुल पढाएको नि कुरा गर्छन्, कहिले पढाउनु?
त्यो 2023 सालबाट 24 सालसम्म धरमपानी त्यतिखेर चाहिँ इन्द्रवदन मिडल स्कुल, हालको अमरसिंह त्यसमा चाहिँ टिचर भएर पढाएँ मैले।
भाभी रामचन्द्र पोखरेल हेडमास्टर।
रामचन्द्र पोखरेल हेडमास्टर हुनुहुन्थ्यो।
त्योभन्दा पहिला कतै जागिर खान जान मन लागेर जानु भएन कतै?
जागिर खाएँ। मलाई नि त्यो लाउरे हुने लहर चल्यो र इन्डियातिर गल्लावालेसित गएको भर्ती भएँ। भर्ती भएर 5-6 वर्ष त्यता सेवा गरेँ। सेवा गर्दा त्यहाँको लागि चाहिने सबै कुरामा ठिकै थिएँ, तर एउटा आफ्नै राष्ट्रमा नै सेवा गर्न राम्रो हुन्छ भन्ने अब त्यो विदेशमा बस्दाखेरि आफ्नो स्वाभिमानले दिएन।
आफ्नो स्वाभिमानले
र अनि घरमा पनि म एउटा छोरो भएको हुँदा मैले
त्यति अभाव पनि थिएन।
अभाव पनि थिएन, राम्रैसित हुर्किएको, लालन पालन राम्रो भएको मान्छे परेँ र मैले आफू खुसीले सबै त्यो बेला चाहिँ रिजाइनेसन दिएर सर्टिफिकेट समेत दिएर आएको।
यहाँले अब त्यही सदरमुकामकै बेलामा जाउँ, यहाँ त अब यो जुन ठाउँमा सदरमुकाम सार्ने हो त्यही ठाउँको प्रमुख भएपछि त यहाँको त लिडिङ रोल नै रह्यो नि त।
होइन, एकदम यहाँ प्रबन्ध कमिटी भन्ने थियो। प्रबन्ध कमिटीको म पदेन सदस्य थिएँ। प्रबन्ध कमिटीले यहाँ सदरमुकाम
त्यसको अध्यक्ष को हुनुहुन्थ्यो? रामनाथ भट्टराई।
यो मलाई अहिले ठ्याक्क भन्न सक्दिनँ, हुनुहुन्थ्यो।
जिल्ला पञ्चायत सभापति त रामनाथ भट्टराई हुनुहुन्थ्यो कि हो?
अनि सचिव चाहिँ मेघनाथ बहिनी हुनुहुन्थ्यो उहाँ, र हामी यहाँ रामचन्द्र पोखरेलजी पनि हुनुहुन्थ्यो। सक्रिय हामीहरू नै हो। र सदरमुकामलाई स्थायित्व कसरी दिने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित हुन्थ्यो। र जसले त्यो वर्ष नै घर बनाउँछ त्यसैलाई दिने भन्ने नीति बनाए। 40 फुटे घरलाई 400 र अरूले चाहिँ लिन नपाउने, घर नबनाउनेले लिन नपाउने भन्ने नीति बनायौँ र त्यही अनुसार चल्यौँ। हाम्रो मोती कुमारजी, चन्द्र कुमारजीहरू तनहुँसुरका र मानवतिरका दुई चारजनाले घर बनाउनु भयो। सदरमुकामलाई ती कागजपत्रहरूलाई चाहिँ हामीले त्यता लगेर सुरक्षित राख्यौँ। यहाँ पातीका झुप्रामा थियो पहिला र त्यता सुरक्षित गरियो। र यहाँको व्यवस्था जो पदाधिकारीहरू छन् तिनले चाहिँ घडेरी नलिने भन्ने नीति बनाइयो। जस्तो रामनाथजी, म, धनेश्वर, तारापतिजी, रामचन्द्र पोखरेलजी, हामी सबैले कसैले लिएन।
ए त्यो त्यागको राजनीति भयो, त्यो निष्ठाको राजनीति भयो।
हजुर, अब त्यही त्यो हाम्रो पालासँग त्यसो भयो। त्योभन्दा पछि अब आउनुभएका साथीहरूले अब आफ्नो भाइ के के गर्नुभयो मलाई अब त्यति थाहा हुँदैन।
यी काम गरिरहँदा त्यो सदरमुकाम सार्ने सभामा ठाउँ ठाउँमा जमघट भयो होला, भेला भयो होला, सरसारी बोलियो होला, कतिपयले दमौली होइन अन्त पनि भन्नुभयो होला। त्यो बेलाको सबभन्दा याद आइरहने कुरा बताउनु न, कहाँ कहाँ के के भयो, एउटा प्रसङ्ग राख्नु न।
यो सदरमुकाम चाहिँ हामीभन्दा पहिलाको जिल्ला सभाले चाहिँ पास गरेर त दमौली सार्ने भनेर, र त्योलाई यता आउन नदिनको लागि चाहिँ बन्दीपुरका प्रधान पञ्च स्वर्गीय अहिले स्वर्गीय हुनुभयो ईश्वर गोपालजीको अध्यक्षतामा सक्रियतामा टुरे पसलमा चाहिँ 13 पञ्चायतको मिटिङ भयो। बन्दीपुरमै राख्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यहाँ मिटिङ गर्नुभएको रहेछ। मलाई पनि बोलाउनु भएको थियो। म गएर ईश्वर गोपालजी समेतका साथीहरूलाई हेर्नुहोस्, यो जिल्ला सभाले गरेको निर्णयलाई हामी 13 पञ्चायतका प्रधान पञ्चले मात्रै गर्न उचित हुँदैन, म यसको लागि चाहिँ यो सहयोग गर्न सक्दिनँ, म मेरो उपस्थिति पनि हुँदैन भनेर मैले त्यो कुरो म सहमत छैन भन्ने हिसाबले चाहिँ यो गरेर त्यो एक किसिमले भङ्ग भयो।
म सहमत छैन भन्नु।
त्यो दिनमा चाहिँ सफल भएन त्यो कार्यक्रम। र सदरमुकाम ल्याउनलाई नै त्यसले पनि टेवा पुर्यायो।
मैले के सोध्न चाहेँ यहाँलाई भन्दाखेरि त्यो जिल्ला सभाले पास गरेको निर्णय गरेको भनेपछि त्यहाँ कसैले के अरे असहमति लेख्यो कि लेखेन होला, अथवा त्यो सबैको एक मतले हुन्छ भन्ने भएको थियो?
त्यो जिल्ला सभाले चाहिँ प्रस्ताव चाहिँ भन्सार
हुन त जिल्ला सभामा त टोटल डिसिसन लेख्न पाइने कुरा भएन।
भएन। अब त्यो हामीभन्दा अगाडिको निर्णय हो है, अब त पहिलेकाले गरेको मलाई पनि त्यति थाहा हुँदैन। भन्सार दमौली खैरेनी म कहाँ राख्ने भन्दाखेरि यो सेन्टर भएको हुँदाखेरि पृथ्वी राजमार्ग पनि यहीँबाट जाने भन्ने भएको हुँदा यसैलाई नै प्राथमिकता दिएर यहीँ नै गर्ने भन्ने निर्णय भएको थियो।
अहिले यहाँलाई के लाग्छ त, दमौलीमै बस्नुहुन्छ, त्यो पछाडि फर्केर हेर्दा होइन दमौली मौलाएर आएको छ, कस्तो लाग्छ?
बडो खुसी लाग्छ। आफ्नो कर्मक्षेत्र भएको हुँदाखेरि मलाई यो दमौलीमा आउँदा चाहिँ मेरो सम्पत्ति कति छ, मेरो घर घडेरी कति छ भन्ने लाग्दैन, यो दमौली नै मेरो हो झैँ लाग्छ मलाई र खुसी लाग्छ।
त्यो स्वामित्व त्यसरी आफैले आफू त्यसरी दिनुहुन्छ।
त्यसरी आफूले गरेको हुँदा अहिले जति ऊ भइरहेछ त्यो बेलाको फोटो अहिले मेरो स्मरणमा छ, त्यो बेलामा कस्तो गरेर ल्याइएको थियो र अहिले कस्तो भएको छ भन्दा यो साह्रै खुसीको कुरो छ। यो मेरो कर्मक्षेत्र हो, हाम्रा बाबुबाजे जलेका घाट पनि यिनै हुन्, आफूले नि यहाँ सेवा गर्न पाउँदा खुसी लाग्छ। म असाध्यै गौरवान्वित छु यो दमौलीको उन्नति प्रगति भएकोमा।
रामनाथ भट्टराईजी सभापति भए होला, उपसभापति तारापति भट्टराई हो।
एकखेर त मेघनाथजी पनि हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ तारापतिजी पनि यो खेर उपसभापति हुनुभएको थियो।
मैले अलिकति अब यो सदरमुकामको यो रमाइलो प्रसङ्गबाट यहाँ पछि तनहुँसुर अझ खास गरी गद्दी चौताराको पनि प्रमुख हुनुभयो नि,
यो 2032 सालमा संविधान संशोधन भएर पञ्चायतहरू 42बाट अलिकति बढाए र यो साबिक फराकचौरको 3टा वार्ड काटेर गद्दी चौतारातिर हाल्यो र साबिक गद्दी चौतारा र फराकचौरको 3टा वार्ड मिलाएर चाहिँ त्यसलाई तनहुँसुर बनाइयो। मेरै पालामा भयो। त्यतिखेर गाउँ फर्कको पालामा म त्यतापट्टि पनि प्रधान पञ्च भएँ र तनहुँसुर बनाएको मेरै पालामा हो र मैले नै हो नाम राखेको। र यताको 3टा वार्ड गएपछि गद्दी चौतारा साबिक र यो गरेर तनहुँसुर बनाएको।
त्यतिखेरको जनप्रतिनिधिसँग आम मान्छेले सर्वसाधारणले के के अपेक्षा गर्थे?
यो विकास निर्माणहरूका कुराहरू त अब त्यतिखेर खासै हुन्थेन, बजेट पनि हुन्थेन, तर गाउँमा पर्ने न्याय निसाफहरू चाहिँ हाम्रो प्रतिनिधिहरूले राम्रोसँग दिउन्, हामी अन्यायमा नपरौँ भन्ने चाहिँ अपेक्षा राखेका हुन्थे गाउँका मान्छेहरू सर्वसाधारणले। र अलिकति उदार मनभएका प्रधान पञ्चहरूले चाहिँ अब हाम्रो लागि कल्याणै गर्नुहुन्छ भनेर चाहिँ सोच्नुहुन्थ्यो झैँ लाग्छ मलाई।
यहाँसँग अब कुरा गर्दै जाँदा दुईटा होइन, स्थानीय तहको चाहिँ अध्यक्षता गरेर भन्नुभयो। त्यसपछि अनि यहाँले यो व्यवस्थापिका को चुनाव पनि लड्नु भएको थियो नि एकचोटि, कहिले हो त्यो
राष्ट्रिय पञ्चायतको चुनाव म 2038 सालमा लडेको हो। मेरो त्यतिखेर वर्णानुक्रमबाट सूर्य चिन्ह थियो र
भन्दा केही चेन्ज भयो। 38 साल भनेको बहुदलले हारे पनि गाउँ फर्क भन्ने कुरो रहेन, बाली मदत आधारमा सुधारिएको पञ्चायत,
त्यो सुधारिएको पञ्चायत भन्ने भएको थियो र त्यसमा चाहिँ म
पञ्चायती स्तरले चाहिँ सुधारिएको मानेन, तर पञ्चायतभित्र चाहिँ सुधारिएको मानिन्थ्यो।
मान्यो, केही सुधार भएको हो।
केही त सुधार भयो।
त्यसरी बालक मत अधिकारबाट चाहिँ चुनिने राष्ट्रिय पञ्चायतको सदस्यमा त्यतिखेर जिल्लाभरिकाले मत दिनु पर्थ्यो संसदमा, 2जना हुन्थ्यो। त्यसमा 29 जना हामी चुनाव लडेका थियौँ। 29 जना मध्ये मेरो 11औं नम्बरमा आएको थियो क्या। यो दमौलीबाट 642 मत मेरो, श्रीभद्रजीको पनि 642 मत, हाइएस्ट मत त्यही थियो। तनहुँसुरबाट मेरो 409, श्रीभद्रजीको 513, उमाभद्रजीले 300 मत काटिदिएको हुँदाखेरि म 409 र श्रीभद्रजी 513। यसरी नै यो उत्तरी बेल्टबाट चाहिँ राम्रो आयो।
रेडियो नेपालको समाचार आफूले नै सुनेको याद गरेँ अहिले, बराबरी मत
त्यसरी यो दक्षिण बेल्टतिर अब जिल्लाभरिको कुरो एक महिनामा घुम्न पनि सकिएन। म अब त्यति ठुलो नेता पनि होइन, नभएको हुँदा दक्षिणपट्टिबाट मेरो त्यति मत आएन। पश्चिमतिरबाट आयो। पश्चिमबाट ढोरफिर्दीबाट 209, रायपुरबाट 115, यस्तो गरेर मेरो 3000 लगभग कति थियो, 6000ले जित्या हो नरबहादुरजी र श्रीभद्रजीलाई।
श्रीभद्र फर्स्ट भए।
श्रीभद्रजी फर्स्ट, नरबहादुर दोस्रो।
त्यो बेलाको चुनावको अलिअलि चाहिँ चुनाव प्रचारको शैली, त्यो बेला खर्च पर्चको कुरा अलिअलि बताइदिनु न।
त्यो बेलामा चाहिँ एउटा पम्पलेट ल्याइदिने मान्छेलाई लिएर चुनाव प्रचार गर्न जाँदा आफ्ना नातापाता इष्टमित्र कहाँ गयो, ती खायो, तपाईँले सहयोग गर्नुहोस् भन्यो र उहाँहरूसित अनुरोध गर्यो। अनि भेट भएका मान्छेहरूलाई ल म यसरी उठेको छु भनेर गरिन्थ्यो। खर्चको त कुरै नगरौँ है, अब कसैलाई दिने ओर्ने हुन्थेन। आफू हिँड्दा खाँदा पम्पलेटहरू गर्दाको खर्च सामान्य भइहाल्थ्यो। र
त्यो बेलाको प्रचारको शैलीको पनि कुरा गर्नु न अलिअलि,
प्रचार चाहिँ यस्तो ट्यापे मन्दिर पालेर चाहिँ गर्ने तरिका थिएन। एउटा सभ्य तरिकाले चाहिँ भोट दिनुभयो भने यहाँहरूको सेवा गर्ने मौका दिनुहोस् भन्दाखेरि त्यसरी नै गरियो।
अरूलाई गाली नगरिकन।
गाली नगरिकन, एकदम म यो गर्ने छु ऊ गर्ने छु भनेर फुलबुटा नि नभरिकन ठिक्कसित म सेवा गर्नलाई लायक छु भने यहाँहरूले सहयोग गरिदिनुहोस् भनेर चाहिँ अनुरोध गर्ने, उहाँकैमा खाने। अब एजेन्ट पनि तपाईँहरू नै बसिदिनुहोस्, मेरो त अब के छ र भनेर यसरी गरेँ।
त्यसपछि अब 38 सालको चुनाव त्यसपछि के गर्नुभयो? गाउँघरतिर विद्यालयहरू, सामुदायिक वन, के केमा काम गर्नुभयो?
मैले अब तनहुँसुरतिरको प्रधान पञ्च हुँदा नै हो यो झिनुवाटारको अहिलेको माहेन्द्री मावि मा चाहिँ योगदान गरेको छु। त्यो अस्थायी थियो, होइन निमावि थियो, निम्न माध्यमबाट माध्यमिक बनाउनलाई यहाँ
न्यून माध्यमिक थियो त्यो बेलामा, 8, 9, 10 लाई मावि भन्थे, 7सम्म पुरा
भन्थ्यो। त्यस्तोमा चाहिँ त्यहाँका स्थानीय हाम्रा बुद्धिजीवीहरू, समाजसेवीहरूको साथ पाएर यहाँ जिल्ला शिक्षा अधिकारी लोकेन्द्र मानजी हुनुहुन्थ्यो प्रधान, उहाँबाट आएर 20,000 धरौटीहरू राखेर त्यसलाई अस्थायी किसिमको मावि बनाइयो र
माध्यमिक बनाइयो।
माध्यमिक बनाइयो र त्यसलाई थायी स्वीकृति गराउनलाई बडो गाह्रो भयो। र अब नेताहरूले चाहिँ आफ्नो आफ्नो पहुँच भएको ठाउँमा नै गर्नुभयो र हाम्रो अब त्यति बोलबाला थिएन। तैपनि मेरो कान्छो बुवा कर्णध्वज अधिकारी यही ठाउँको भएको हुँदा उहाँसित अनुरोध गरियो एक खेर।
त्यो बेला सचिव हुनुहुन्थ्यो होला,
उहाँ चाहिँ
अर्थ या गृह कता हुनुहुन्थ्यो, अर्थ हुनसक्छ।
अर्थ सचिव हुनुहुन्थ्यो क्या र उहाँ गाउँतिर आउँदाखेरि चाहिँ झिङ्गटारमा लिएर गएर यस्तो छ अवस्था, हजुरका भाइ छोरा छोरीका छोरा छोरी पढ्ने ठाउँ हो यो, र हजुरको सहयोग पाएदेखि यो स्कुलले उ गर्थ्यो, स्वीकृति पाउँथ्यो कि भनेर भन्दाखेरि बुवा अहिले पनि 92 वर्षको भइसकिन्छ, उहाँले चाहिँ म सहयोग गर्छु भन्नुभयो र यहाँ जिल्ला शिक्षामा दुर्गा श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँलाई ल बहिनी हामीले जिल्ला शिक्षा समितिमा उहाँलाई चाहिँ सहयोग गर्नु पऱ्यो भन्दा उहाँले भनेपछि उहाँसँग गर्नुभयो र अनि बुवाले नै सबै मिलाउनु भयो।
शिक्षा समितिमा
हामी यहाँबाट डेलिगेसन गयौँ। सूर्यनाथ खनालजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो स्कुलको, म सदस्य, अनि रामचन्द्र न्यौपाने प्र हुनुहुन्थ्यो र उहाँ समेत हामी समेतका मान्छे गएर बुवाको घरको बैठक कोठामा बसेर मिटिङ कालधारा, पकनाजोल कालधारामा करणदुर बुवाको घरमा बसेर त्यो स्कुललाई कसो गर्दाखेरि स्वीकृति ल्याउन सकिन्छ भन्ने छलफल गरेर सो अनुसार बुवाले चाहिँ सहयोग गर्नुभयो र स्वीकृति प्राप्त भयो।
घर कालधारा, काठमाडौँ कालधारा करणदुर बुवा अहिले कस्तो अवस्थामा हुनुहुन्छ?
बुवाको फिजिकल्ली चाहिँ अब त्यस्तो छैन, तर मानसिक रूपबाट ठिक हुनुहुन्छ। 92 वर्षको भयो, खानपिनमा बडो बचेर सबै पुगेकै छ, तर त्यो उमेरको कारणले क्रमिक रूपबाट घट्ने कुराहरू भइरहेछ भनेर अस्ति मैले फोन गर्दै पनि भनेको थिएँ। त्यो
यिनी कुरा गरिरहँदा के पनि यहाँलाई सोध्न मन लाग्यो भन्दाखेरि त्यो कुरा सबैले थाहा पाए नि, जसरी स्वीकृति ल्याइयो नि, अब अरू अरू स्कुल स्वीकृति हुन गाह्रो भयो,
ए स्वीकृति ल्याएपछि त अब त्यहाँ मास्टरहरू कसलाई राख्ने के गर्ने भन्ने कुरा अब त्यहाँ त्यो बेलाको सञ्चालक समिति भनौँ न है, अब त्यसरी थियो र हामीहरू सबैको सक्रियतामा
उहाँ अर्थमा भएको कारणले नै अझ बढी सजिलो भयो।
हजुर अनि कसैको खेतमा चाहिँ धान मकै लगाउने यस्तो गरेर पनि आय स्रोत जम्मा गर्ने, त्यो बेलामा हरिप्रसाद
के अरे सुरुको बेलामा हरिप्रसाद प्रेमी,
आचार्य सुरुको बेला प्रेमीको पनि त्यहाँ योगदानहरू छ। रघुनाथजी समेतका त्यहाँका मान्छे वयोवृद्धहरूले बडो सहयोग गर्नुभयो र त्यो हाम्रो भूगोलले पनि दिएको त्यहाँ एउटा स्कुल, र त्यो त अहिले नै राम्रो हुनुपर्ने हो।
ब्रह्मदत्त,
अब मान्छेहरू त्यताबाट माइग्रेसन अन्त भएको हुँदा बोलबाला अलिक कम भएको भएर त्यो अवस्थामा रहेको, नत्र भूगोलले दिएको छ, सबै कुराले त्यो ठाउँ चाहिँ राम्रो छ। त्यसलाई एउटा प्राविधिक शिक्षालाई राम्रोसित गर्न पाएको भए भन्ने लाग्छ अहिले पनि मलाई।
यहाँलाई अहिले के लाग्छ आफूले स्थानीय तहको प्रमुख भएर काम गर्दा र अहिले जुन देख्नुहुन्छ नि, के कसरी लिनुहुन्छ यसलाई? त्यो बेलाको अवस्था अहिलेको अवस्था तुरन्त रूपमा त्यो बेलामा गाविसमा के अरे स्थानीय तहमा चाहिँ बजेट हुँदैन थियो, भत्ता पनि हुँदैन थियो, त्यो बेलाको सेवा र अहिलेको सेवालाई यहाँले कसरी कम्पेरिजन गर्नुहुन्छ?
त्यो बेलाको र अहिलेको त भनिसाध्यै छैन। त्यो बेलामा सचिव पिउन पाल्नलाई जर्ना कर, धुरी कर, बन्दुक रेडियो रेणु गरेर चाहिँ उठेको ऊबाट चाहिँ सचिव पिउन त्यस्तो पाल्न पर्थ्यो।
सुका मोहर उठाएर
धुरी कर, जर्ना कर यस्तो लगाएर प्रधान पञ्चहरूलाई त केही पनि थिएन, त्यो आफ्नो घरमा बाट नै सबै कुराहरू गर्नु पर्थ्यो। र त्यो बेलाको त
कतिले जग्गै बेच्थे नि।
मेरै पनि अहिले एक दुईवटा खेतहरू बेचियो, त्यो बेलाको सम्पत्ति भनेको खेतै हो। अब त्यस्तो गरेर सेवा गरियो, गौरव लाग्छ। हामीले सेवा गऱ्यौँ, त्यो सेवाको आज आफूलाई चाहिँ गदगद बनाउँछ। हामीले चाहिँ कसरी सेवा गऱ्यौँ र अहिले के भइरहेछ, त्यो पारिश्रमिक पाएर पनि के केमा लोभ भइरहेछ भन्ने कुरा देख्दा अचम्म लाग्छ। अब यो के विडम्बना हो, यो सबै नराम्रा हुनुहुन्न, राम्रा पनि हुनुहुन्छ, तर राम्राहरूको बोलबाला छैन, नराम्राहरू हाबी भएको छन् र यो सिस्टमलाई नै बदनाम गर्ने किसिमले चाहिँ अहिले ठाम ठामबाट भइरहेछ। र अहिलेको अवस्थालाई हेर्दा र अहिलेको प्रतिनिधिहरूलाई हेर्दा सबैलाई भन्दिनँ, केहीलाई हेर्दा दुःख लाग्छ।
त्यो बेलामा सबै सफा सफा कुरा हुन्थ्यो, जे सोचिन्थ्यो त्यो बोलिन्थ्यो र जे बोलिन्थ्यो त्यही गरिन्थ्यो।
त्यही गरिन्थ्यो। अहिले चाहिँ त्यो फटाइ पनि थिएन, चुनावमा जाँदा पनि फटाइ थिएन, सेवा गर्दाखेरि पनि पवित्र तरिकाले गरिन्थ्यो र भुलवश पनि त्यस्तो गरिएन यहीँ लागेको छ क्या, नचाहिँदा कामहरू चाहिँ अब प्रतिनिधिको रूपबाट चाहिँ गरिएन।
काम गर्दै जाँदा अन्जानमा केही भएको हुनसक्छ,
भएको भए पनि सम्झना आउनु पर्ने हो, त्यस्तो पनि लाग्दैन कि।
कसैलाई दुःख दिएन, हैरानी दिएन।
दिएन। आफ्नो तर्फबाट कसैको जरामा पानी हालियो, माटो दियो होला, उखाल्ने काम गरियो।
यहाँलाई यो 45-46 सालतिर हामीलाई के याद छ भन्दाखेरि अलि वित्तीय सङ्कट पनि पर्यो, अलिक दुःख पाएको जस्तो अहिलेको भन्दा अलिक दुःख पाए जस्तो लाग्छ।
हजुर हजुर हजुर।
त्यो कसरी याद गर्नुहुन्छ?
त्यतिखेर पहिला पनि म असाध्यै धनी होइन, एक मानव राम्रोसित खानेको छोरो हो, एउटा छोरो भएको हुँदा सबै पुगेको। अनि पछि बालबच्चाहरू भए, आय स्रोतहरू नहुने, केही पनि थिएन र आफू समाजसेवामा लाग्दा घरको काम पनि गर्न नपाउने, यस्तो हुँदा मेरो आर्थिक अवस्था अलिकति खस्किँदै गयो। त्यो खस्किँदै गएको बेलामा चाहिँ मैले केही समय मैले जीवनमा नगरेका कुराहरू जोत्नेदेखि लिएर आली लाउने, भैँसीलाई कसरी आलमा नुहाइदिने, पातीले मारिदिनेदेखि लिएर यी सबै अनुभव बटुल्ने मौका पाएँ।
घर आँगन कति सफा राख्ने,
कति सफा राख्ने भन्दा म त्यो ठाउँको धन्नै धन्नै घमण्ड नगरिकन भन्ने हो भने म नमुना नै थिएँ र मेरो त्यो सफा गर्ने बानी चाहिँ सबैले प्रशंसा गर्नुहुन्थ्यो र अहिले पनि त्यही छ मेरो आफ्नो, जहाँ छु जहाँ रहन्छु सफा चाहिँ मेरो आफ्नो मुख्य धन हो। र त्यसरी एउटा घरलाई कसरी राख्ने र खेती किसान गर्दा कति दुःख हुँदो रहेछ, कस्तो हुन्छ भन्ने अनुभव पनि पाएँ। र त्योभन्दा मेरो अहिले आर्थिक स्थिति बढेको त होइन, यतापट्टि आएपछि सानो एउटा घरले गर्दा
परिचालन त्यही भएकोले परिचालन गरेर।
त्यही बुवाकै सम्पत्तिलाई परिचालन गरेर, बुवाकै जग्गा जमिनलाई परिचालन गरेर यता सार्दाखेरि अलिकति आराम भएको, यो उमेर घटेको बेला चाहिँ यतिको आराम पाइएको छ। अरू चाहिँ हाम्रो त अरू के छ र, वृद्ध भत्ताभन्दा अरू केही पनि छैन। त्यही हो।
यहाँले टेलिभिजन कतिको हेर्नुहुन्छ?
म टेलिभिजन पनि हेर्छु, फेसबुक पनि हेर्छु, यो जम्मै हेर्छु। यो हेर्दाखेरि अब यो विज्ञानले कहाँ पुर्याएको छ अनि हामीहरूको अस्तिको अवस्था, त्यो त पलेस्तीबाट बिरामी भयो भने मान्छेलाई डोला बोकेर ल्याउनु पर्थ्यो। अहिले केही विकासहरू बाटाघाटा गएको हुँदाखेरि त्यो धेरै खुसी लाग्दो छ। र अब चाहिँ सक्ने भएदेखि त त्यता फर्किम फर्किम लाग्छ, तर युवकहरू जाँदैनन्, हामी गएर केही काम छैन। र अहिलेको यो विकासहरू, प्रविधिको विकास अनि किसानमा पनि केही त भएको छ र यो देख्दा खुसी लाग्छ, राम्रो लाग्छ।
यहाँ अलि पहिलेदेखि धेरै सचेत हुनुहुन्छ, समसामयिक कुराहरू पनि यहाँलाई मनपर्छ कुराकानी गर्नु, आफ्नो तर्कहरू पेस गर्नुहुन्छ। यो हालै बङ्गलादेशको के अरे चाहिँ राष्ट्रपिता नै को छोरी चाहिँ अहिले लखेटिन पर्यो, बहुमत ल्याएर चाहिँ लखेटिन पर्यो। ती अब त्यो देशका जन्मदाता भनौँ अब होइन, जसलाई अब शेख मुजिबुर रहमानलाई चाहिँ त्यो देशको राष्ट्रपिता पनि भनिन्छ होला, ती शालिगहरू भत्काइए। यो के भन्नुहुन्छ, हाम्रो मुलुकको अवस्था कस्तो छ?
यो
निष्पक्ष किसिमबाट राख्नु,
शेख मुजिबुर रहमान चाहिँ अब त्यहाँको राष्ट्रपिता नै हो। त्यो परिवर्तन ल्याउनमा चाहिँ उहाँको योगदान छ। पछि उहाँ अब लाई यो गरियो,
त्यसलाई राष्ट्र कायम गर्नुमा
बङ्गलादेश, पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाउनु भयो। उहाँको छोरी शेख हसिना होइन त, उहाँले अहिले 15 वर्षसम्म शासन गर्दाखेरि कति राम्रा काम पनि गर्नुभएको होला, तर एक दुईवटा कुरामा आफ्ना घमण्डहरू गर्दाखेरि आज निर्वासन हुनु परिरहेको छ। बङ्गलादेशको हालत, बङ्गलादेशले उन्नति गर्दै गएको थियो, अब अहिले अब सैनिकहरूको हातमा गएको छ, कहिले जनताको सरकार आउँछ त्यो अहिले हामी भन्न सक्दैनौँ। र त्यो अवस्था आउँछ भनेर उहाँले सोच्नु भएको थिएन होला। त्यो नेताहरूको अलिकति घमण्ड र बडप्पनले गर्दाखेरि त्यस्तो अवस्था हुँदो रहेछ। देशले पनि दुःख पायो, आफैले पनि दुःख पाइयो, हाम्रा नेताले पनि
सुन्दर इतिहास भएर नै बदनाम भइयो।
बदनाम भयो। हाम्रा अहिलेका नेताहरूले पनि यो अलिकति त्यतापट्टि हेरेर सचेत हुनुपर्छ कि हाम्रा थिए पुराना नेताहरू चाहिँ बिपीजी हुनुहुन्थ्यो, पुष्पलालजी हुनुहुन्थ्यो, गणेशमानजी हुनुहुन्थ्यो, मनमोहनजी हुनुहुन्थ्यो, कृष्णजी, यस्ता यस्ता नेताहरूको पदलाई पछ्याएर जानुपर्नेमा अहिले आफैलाई आफ्नोलाई भन्ने हरेक पार्टीका नेताहरूमा चाहिँ त्यो राम्रो देखिएको छैन।
मनमोहन हुनुहुन्थ्यो, किसुनजी होइन,
जनता दिनदिनै युवकहरू चाहिँ विदेश खाडीमा जानु परेको छ, जग्गा जमिन बाँझो छ। यो नेताहरूले देख्नु भएको छ कि छैन? चुनावमा चाहिँ त आश्वासन दिन आउनुहुन्छ, ती विदेशमा जाने लर्कोलाई
र ठुलो सपना पनि देखाउनुहुन्छ।
देखाउनुहुन्छ, तिनलाई यहाँ राख्ने र बाँझा जमिनलाई उन्नति नगरेसम्म हाम्रो देशको पीडित छैन। र यतापट्टि सचेत भइदिनु भयो भने अहिले सत्तामा भएका नेताहरू देखौँ, बाहिर विपक्षमा भएका सबैले चाहिँ त्यो ख्याल गरिदिनु भयो भने हामी नेपालीहरूको मुहार अलिकति बदलिन्थ्यो कि भन्ने आशा लाग्छ। त्यस्तापट्टि ल्याउनु भयो।
हामीसँग त्यति धेरै समय छैन, 3-4 मिनटमा यो 81 वर्षको उमेर पुग्नु भएको छ र हामीले यहाँलाई आज धेरै होइन आग्रह गरेर स्टुडियोसम्म बोलाएका छौँ। हाम्रा आम दर्शकलाई के भन्न चाहनुहुन्छ र उमेरको हिसाबले, अनुभवको हिसाबले त्यो राखिदिनु 3-4 मिनटमा।
यो सर्वप्रथम त मलाई आज यहाँ आएर बोल्ने मौका, आफ्ना अनुभवहरू सुनाउने मौका दिनुभयो यहाँको सञ्चालक लगायतको हाम्रो अब बाबुराम खनालजीलाई धेरै धेरै धन्यवाद। र हाम्रा दाजुभाइ, हामी अब जुन निम्न वर्गका मान्छेहरू छौँ, हामीहरूको अवस्था दिनदिनै खस्किँदैछ। केही व्यक्तिहरू चाहिँ झन् झन् धनी हुँदै गएका छन्। हाम्रो जीवनस्तर कसरी बचाउने हो म पनि छ। उपचार गर्न पर्यो भने उपचार गर्ने चाहिँ हामीसित आर्थिक अवस्था कमजोर छ। अब धन्नै धन्नै परनिर्भर छौँ हामी। भारतले मात्रै, छिमेकी राष्ट्रहरू, भारत नभनौँ, छिमेकी राष्ट्रहरूले रासन पानी पनि बन्द गरिदियो भने त हाम्रो हाल त बेहाल हुन्छ। त्यसलाई मध्यनजर राखेर आफ्ना भएका जग्गा जमिनलाई सकभर बाँझो नराखौँ र गाउँघरलाई चाहिँ उजाड नबनाऊँ, मेरो नम्र निवेदन छ। र आफूले गरेका कुराहरूमा चाहिँ मलाई आजसम्म समाजको सेवा गर्दाखेरि यो उमेरसम्म आउँदा त कति खिन्नता पनि लाग्दैन, हिंता बोध्ने भएको छैन, किन मैले कुकर्म गरे चाहिँ लाग्दैन। र अब बाँकी उमेर पनि मेरो समाजसेवा मौका पर्दाखेरि पदमा नभइकन बाहिरबाट एउटा स्वतः चाहिँ समाजसेवा गर्न पाएको खण्डमा म गर्छु भन्ने हिम्मत अझै छ र त्यसमा यहाँहरू सबैको साथ पाउनेछु भन्ने लाग्छ।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै नमस्कार।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँसँग भेटघाट गर्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।